ल सुरु भयो अब हाम्रो खनेर अलिअलि साग रोप्ने पालो होइन त। अब
हो हजुर, यो लामो भयो कि कोदालो हुँदैन, खन्न मिल्दैन।
त्यो अर्को सानो दिउँ त,
खै यस्तो यो लामो भएपछि खन्न मिल्दैन कि, छोटोमा मजाले खन्न मिल्छ, यस्तो लामो छ।
उ त्यहाँ छोटो छ नि त, छोटो दिउँ।
दिनु।
यहीँ छ होइन के माथि छ?
त्यही छ।
त्यो त सानो छ, सानो खालको छ त फेरि।
अनि के गर्नु त, खन्न मिल्दैन।
उस्तो उस्तै होइन र यो र त्यो बिँड।
यो त हेर्नु त कति लामो छ अनि खन्नै मिल्दैन यस्तो लामो भएपछि त। ओ my God, यति नै काट्नुपर्छ, काट्नुपर्छ नि।
त्यो काटेपछि त खै म त आउँदैन, काटेपछि फेरि राम्रो देख्दैन होला फेरि।
यो राम्रोको लागि हो कि के को लागि हो? अचम्मै लगाएर हिँड्नुहुन्छ लुगा हो,
के थाहा हो अब लगाउने हो कि खन्ने हो कि।
आफू आउनु न खन्न,
यति खन्नलाई नि के म आउनुपर्छ, अलि धेरै भए पो मैले खन्नु भने।
त्यही सजिलो, छोटो भएर सजिलो हुन्छ कि
अनि त्यही भनेपछि त फेरि यो किन किने त नि फेरि।
गहिरो खन्नलाई। ल साग रोपेर अब हरियाली ढकमक्क बनाउन पर्ने छ साथीहरू।
चुवाचेको मासुसँग खानलाई पऱ्यो नि त अब साग टक्क मिक्स गरेर।
हो के गर्नु, आफू नखाए पनि खनिदिनु पर्छ, चर्चेसँग आफू खाँदिनँ हो कि होइन?
टाइम लाग्छ होला फल्नलाई, खै मलाई थाहा भएन हौ।
मलाई ल हे गाउँलेको जीवन यस्तै छ हजुर, यसो माया गरिदिनु होला गाउँले जीवन होइन के कस्तो।
अब मकै चाहिँ कहिले हुन्छ त खाने बेला?
अब 10-12 दिनमा
पोलेर खानुपर्छ हौ अब। पहिला त उसिनेर खाइयो, अब योचोटि चाहिँ पोलेर मजाले खानुपर्छ।
हाम्रो बारीमा चाहिँ ढुङ्गै ढुङ्गा छ, ढुङ्गा धेरै
ल खनेर पनि सकिन लाग्यो अब।
धेरै छ।
थोरै छ अलिकति, यहाँनिर साग रोपेर छोडेर त्यसपछि हातखुट्टा धोएर ह्याप्स खाने हो, खानपिन बनाएर। ल यो खुर्सानी चाहिँ के भएको, फुल मात्रै फुलै फुलै गर्छ त हौ, फल्दैन त्यो त, के भएको यस्तो
फल भन्नु न फलिहाल्छ।
फुल मात्रै फुलेको फुलै गर्छ।
आयो झन् नालीमा गएन छोरो। नमस्ते।
नमस्ते टासी डेले सबलाई। आज फेरि हामी नयाँ एपिसोड भिडियोको साथमा खाना लिएर आइसकेको छौँ। आज चाहिँ हाम्रो यस्तो खालको खाना छ ल।
स्पेसल।
मकैको चामल प्लस चामल मिक्स गरेर आज चाहिँ खाना खान लाग्छौँ। अनि साग छ, दही अनि अचार, यो चाहिँ सिन्की, सिन्की र आलुको
स्पेसल ट्वाक्क पिरो अमिलो ट्वाक्क लगाएर
अनि ढुङ्ग्री छ ल। के कस्तो हुन्छ अब खाएर टेस्ट गरेर हजुरहरूसँगै खाऊँ ल। ल लिउँ ल।
मुखै रस आयो अमिलो देखेर अहिले त।
सिन्की हाल्नु पऱ्यो।
अचार पनि आज स्पेसल छ कि, लगाइदिनु ल।
ल अलि यता
काँक्रा, टमाटर, अकबरे, प्याज लगाएर यस्तो मजाले मोलेको कि अचार यस्तो दामी भएछ।
सिन्की अमिलो टेस्ट गर त पहिला, सिन्की अमिलो नअमिलो होला।
लास्ट अमिलो छ नि सिमी त,
अचार
मुखै रसायो मलाई। आज अमिलो माथि अमिलो भयो कि बुढो।
मेरो छोरीले हालिदिएको, मेरो छोरीले हालिदिएको अचार निकाल्नै गाह्रो भयो।
ठुलो प्लेटमा हाल्नुपर्छ नि नानी,
ल यो चाहिँ थिचेको अचार काँक्रा मिक्स गरिदिएको पछि
ठुलो प्लेटमा। ल अहिले भयो,
मलाई हाल्नु पऱ्यो नि त,
हातले लगाउनु न, केही फरक पर्दैन यस्तो तानेर।
अहिले हातले लगाउँदैन
अमिलो भनेपछि पहिला मुखबाट पानी आइहाल्छ मेरो।
हो।
ल खाऊँ ल, कस्तो छ आज चाहिँ सिन्की आलु कस्तो रहेछ टेस्ट गर्नु ल।
ल खाएँ ल। आम्मामामामा।
ल खाएँ ल। अमिलो, लास्ट अमिलो।
मकैको भातसँग दामी हुन्छ अमिलो मिठो त।
आज चाहिँ खुर्सानी नखाएको, यहीँ पिरो टन्न हालेको छ अचारमा।
7वटा लगाएको छु अगाडि मैले, थाहा छ? 7वटा।
अमिलो टक्क परेको छ सिन्की र आलु चाहिँ।
जस्तो गर्मी महिनामा अमिलो पिरो मिठै हुन्छ है। के गर्मी रोज्नीलाई जहिले नै मिठै हुन्छ त, जाडोमा पनि टक्क है मिठो हुन्छ नि।
मिठो हुन्छ।
मैले चाहिँ सिन्की चाहिँ पूर्व आएर खाएको बुढो,
पश्चिम
प्रायः पश्चिमतिर थाहा छैन नि सिन्की भनेको,
खाँदैन हौ पश्चिमतिर मान्छेहरूले।
हाम्रो मम्मीहरूले पनि खानु भएन।
मिठो भयो।
मकैको भातसँग पनि मिठो नि,
अचार चाहिँ यसरी तानेर मैले
मन लगाएको
पिरो लास्ट मिठो भयो।
रस निस्क्यो हेर्नु त। बाबालाई त यस्तो मिठो लाग्यो सिन्कीको रस थाहा छ यो झोल।
बुवालाई
आमालाई फेरि अमिलो एक चम्ची खाएर छोड्नु भएछ, धेरै अमिलो भएर कि।
मलाई त अमिलो भयो होला नि,
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त मिठो लाग्यो।
भित्री मनबाट तपाईँले पनि प्रायः खानुहुन्न नि भरे बेला त।
अमिलो अमिलो त मिठो छ।
अब एक दिन चाहिँ बनाउन नजाने पनि के अरे ऊ भन न अब के अरे सिस्नो ल्याएर पकाउनुपर्छ ल बुढो। तपाईँलाई चाहिँ खानु भएन नि, मैले त खाएको छु, कति मनपर्छ तर पकाउन आउँदैन खासै। यस्तो मिठो छ कि यो सिन्की, मेरो साथीले दिएको मलाई, चाख त कस्तो छ भनेर होइन, अस्ति पाहाडबाट उसको दिदीले पठाइदिनु भएको अरे, दामी छ है दामी सिन्की चाहिँ साह्रो मिठो छ। भयो ल,
ल मिठो छ। टक्क यसरी साग मिसाएर दिनु ल।
लास्टमा त मकैको भातसँग दही लगाएर खानु तपाईँ मनपर्छ नि हो?
मनपर्छ। पहिला अचार खानु पऱ्यो क्या।
हो न।
मेरो छोरीले आज सानो
स्पुन निकाल्नु।
रससँग खानु पऱ्यो, मिठो भएछ। हजुर।
हात ओभर भयो र अब त।
त्यति त खाइहाल्छ नि हौ।
तिम्रो राम्रोसँग पिसिन्छ होइन, कस्तो राम्रो दामी बास्ना आएको।
अँ, मिठो भएछ। अब अचारसँग यसरी अचार साग मिक्स गरेर यसरी दिने म चाहिँ।
म 2 दिनलाई पुग्ने खाना एकैचोटि खाइरहेको छु त है।
सिन्की र सिन्की। म दही खान्छु अब।
जानु न।
पिरो भयो।
पिरो भयो?
अचारसँग खाएको।
मलाई त्यति पिरो भएन फेरि आज। आज पनि शीतल छ बुढो।
शीतल छ।
भरे बजार जाऊँ ल आज।
ल।
बजार जानुपर्ने काम छ आज। आज चाहिँ लोकल आलु ल्याएर आलुदम खानुपर्ने छ बुढो एक दिन। धेरै भयो खानु मन लाग्यो नि, अस्तिबाट कुरा गरेको।
खानुपर्छ। दही खाने?
नाइ, म नखाने आज। मलाई आज खाना धेरै हुन्छ भन्दा थियो अघि नै होइन।
दहीसँग खाएको मिठो छ।
नाइ, म नखाने भयो। खानु स्राप स्राप लागेर रहेछ।
भात त आज त
तर खायो।
मकैको भात त ओभर खायो त। ल।
पछि बुढो सल्लाह आएपछि बुढो।
दही चट्ट भातसँग, मकैको भातसँग त दही दुध ओभर मिठो हुन्छ है फेरि।
सुन्नुभयो? पछि बुढो सल्लाह आएपछि होइन, के गर्नु सक्दैन, एउटा भैँसी पाल्नुपर्छ ल दही मही खानको लागि।
ल ल ल, पाले भइहाल्यो नि, म चाहिँ सक्दिनँ होइन, म चाहिँ सक्दिनँ ल, पाले हुन्छ।
तपाईँ चाहिँ गोबर सर्ने कि?
ल, दहीसँग दिएको ल, अब कस्तो हुन्छ? मिठो छ।
मिठो। सिन्की आज ओभर खाइयो। यस्तो शीतल भएको बेलामा जानुपर्ने हो क्या हामी चाहिँ है।
हावा पनि चलायो।
यस्तो बेलामा चाहिँ गयो भने शीतल हुन्छ क्या है। तपाईँले मलाई आज खाना धेरै लगाइदिनु भएछ कि।
मैले पनि धेरै खाएँ त।
आमामा। भात ओभर भयो मलाई आज।
भयो।
भइहाल्छ नि त।
नाइपुग्यो। हालेको खाना फेरि उबार्नै मन लाग्दैन आफूलाई।
उबार्नु पनि होला होइन।
सकेँ मैले त बल्ल बल्ल।
मैले पनि सकेँ एक थाप। लास्ट मिठो भयो। भयो।
फुल सक्यो सब। अन्तिम बुढो।
मिठो भयो नि त। ल अब खाइसक्यौँ हामीले है, के कस्तो हुन्छ हेर्दै गर्नु होला। Bye bye everyone, love you all.